राम्रो रहेछ।
हजुर हजुर। मेयर साहबलाई पनि देख्नुभयो होला नि?
हामी घर परिवार हौँ, हामी घर परिवार मिलेर।
ओ परिवार आउनुभएको छ।
हजुर हस्, अत्यन्तै राम्रो छ, उहाँको जय होस्।
ल आहा, कति राम्रो होइन श्रम संस्कृति पार्कमा है।
हस्,
श्रम संस्कृति पार्क नाम जस्तै छ कि छैन रहेछ?
छ छ छ अत्यन्तै। उहाँले जुन एउटा मेहनत गर्नुभएको छ नि, माटोलाई चिनेर ढुङ्गालाई चिनेर, अब यसको चाहिँ सही सदुपयोग र व्यवहारिक रूपमा उहाँले उतार्नु भएको।
हजुर। लिएर चिटिक्क आराधरान पार्क
कसले मेयर त अब काठमाडौँको मेयर अन्तमा मेयर हेर्ने हो भने तपाईँ गाडीमा भुइँकिन्छन् होइन।
उहिकिन्छन् होइन?
यहाँको अब हर्क सम्भव भनेको त 24 घन्टा जनतासँगै बस्ने, जनतासँगै खाने, जनतासँगै घुम्ने, जनतासँगै हिँड्ने भएको काम गर्ने भएपछि उहाँलाई लगभग कसै प्रायः चिन्दैन क्या, झट्ट हेर्दा चिन्दैन नि त।
चिन्दैन पनि, चिन्दैनन्।
अब गाडी नै हुर्काएर चाहिँ हर्न लाउँदै आयो भए उसलाई देशको मान्छेकै समर्थन छ सर।
छ छ छ
उसलाई भोलि गएर देशकै प्रधानमन्त्री, भावी प्रधानमन्त्री हेर्न पाए हुन्थ्यो भन्ने मेरो चाहिँ चाहना हो क्या।
चाहना छ।
भावी प्रधानमन्त्री होस् भन्ने मेरो चाहिँ।
र यो आराधनालाई ठ्याक्कै हेर्दै गर्दाखेरि यति बेला ल आमाले पनि यहाँ ढुङ्गा बोक्दै हुनुहुन्छ है।
यो सानो त भएको लागि बोक्छु नि।
ल नमस्कार। यति बेला हामी यो एसडिबी रोज गार्डनमा छौँ दर्शक महानुभाव। विशेष गरेर यो मैले थोर आज कहिल्यै पसेको थिइनँ यो भित्र। रोज फुलहरू चाहिँ धमाधम फुल्न थालिसकेको रहेछ यहाँ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब बिस्तारै रोज फुलहरू फुल्न थालेको छ र यो रोज फुलिसकेपछि यो एसडिबी रोज गार्डनको सुन्दरता फाल्टै हुनेवाला छ। ल धमाधम रोज फुल चाहिँ नै यति बेला फुल्न थालेको छ यहाँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ रोज फुल। यहाँको विशेष सुन्दरता नै रोज फुल रहेको छ दर्शक महानुभाव। रोज फुल दर्शक महानुभाव, यति बेला हामी यो झाँक्री दहमा आइपुगेका छौँ र झाँक्री दहमा माछा छ यहाँ। सिधै हामी यहाँदेखि जाँदैछौँ माथि आराधरान पार्क जाँदैछौँ। ल सयपत्रीका फुलहरू फुलेर ढकमक्क हुन थालेका रहेछन् दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ओहो ल सयपत्रीको फुल ढकमक्क फुलेको रहेछ। ल अहिले चाहिँ यो तुरुन्त यो बाटो नबनिजेलको लागि चाहिँ नि यो बाटो वैकल्पिक बाटो यहाँ बनाइएको छ। श्रम संस्कृति पार्कको मूल गेट चाहिँ अहिले ढलाइ गरिएको छ त्यहाँ। कस्तो लाग्यो श्रम संस्कृति पार्क?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर, हामी बुढी मोराङबाट।
कहाँबाट आउनुभयो? ओहो मोरङबाट आउनुभयो है।
हजुर हजुर।
कतिजना आउनु भएको छ?
हामी
कस्तो लाग्यो त?
एकदम राम्रो छ, राम्रो लाग्यो।
राम्रो लाग्यो है? कस्तो लाग्यो?
राम्रो लाग्यो।
पहिलोचोटि हो?
सेकेन्डचोटि हो।
दोस्रोचोटि है? कहाँबाट?
हामी विराटनगरबाट।
विराटनगरबाट। ओहो ल यति बेला यो आराधना पार्कतर्फ हामी पनि जाँदैछौँ। उहाँहरू घुमेर फर्किँदै हुनुहुन्छ है। विराटनगर, बुढी मोरङ लगायत विभिन्न ठाउँबाट चाहिँ नि यति बेला यो पार्कमा घुम्न आउनुभएको छ। केरा फलेर यहाँ चाहिँ पसाएर ढकमक्क भएको रहेछ। ल यति बेला हामी यो आराधना पार्कमा आइपुगेका छौँ र सरी श्रमदान चौतारीमा आइपुगेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आराधना अलिकति मासतिर रहेको छ। हेलो दिदी नमस्ते, कहाँबाट आउनुभयो?
हामी इटरीबाट।
इटरीबाट आउनुभयो?
हजुर,
ओहो कतिजना आउनु भएको छ?
हामी 4-5 जना छौँ।
कस्तो लाग्यो त आज?
एकदमै रमाइलो, राम्रो रहेछ।
रमाइलो लाग्यो? पहिलोचोटि आउनुभयो कि योभन्दा अगाडि पनि आउनु?
पहिले पनि आइएको थियो।
पहिले पनि आउनुभएको थियो है। यो दोस्रोचोटि हो कि तेस्रोचोटि हो?
हजुर, दोस्रो।
दोस्रोचोटि है।
हजुर, एकदम रमाइलो रहेछ, राम्रो रहेछ।
हजुर हजुर। मेयर साहबलाई पनि देख्नुभयो होला नि?
आउनुभएको त देखेन।
उही यहाँ जाँदै हुनुहुन्छ।
ए मेयर पनि हुनुहुँदो रहेछ नि।
सामान्य जनता जस्तै देख्नुभयो नि, मेयर साहबलाई देख्नुभयो कि देख्नु भएन?
हजुर अहिले देखियो।
हो,
अँ
एउटा मेयर धरान उपमहानगरपालिकाको मेयर होइन, सामान्य नागरिक जस्तो भएर हिँड्नु भएको छ होइन, कस्तो लाग्छ तपाईँलाई यो?
हजुर।
ठिक
होइन, एकदम राम्रो हो, खुसी। जनता सँगसँगै मिलेर काम गर्दै हुन्छ, एकदम राम्रो छ।
नत्र भने त नत्र त नेता भनिसके ठुलो भइसकेपछि त होइन अलि सुरक्षा होइन होइन चिल्लो गाडीमा टिपिक्क भएर हिँड्नुपर्ने त्यो छ नि त।
त्यही त, नेता भनेपछि अघि पछि गाडीहरू लिएर हिँड्छन्। हजुर। अँ अँ
तर मेयर साहब धरानको मेयर साहब कहिल्यै पनि राम्रो भएर हिँड्नु भएन उहाँ।
अँ हजुर हो, उहाँ सामान्य जनता जस्तै हो।
हुन्छ, नेता भएपछि त राम्रो बन्ने छुट छैन भन्छन् क्या, उहाँको भनाइअनुसार चाहिँ।
भनेपछि श्रम संस्कृति श्रमबाट पनि केही
अँ हो, ठिक हो एकदम।
जनतालाई पहिला धनी बनाउनुपर्छ, जनतालाई पहिला सुख दिनुपर्छ, अनि मात्रै हामी राम्रो बन्ने हो भनेर भन्नुहुन्छ है उहाँ चाहिँ, उहाँको सिद्धान्त
देशलाई चाहिँ बनाउन सकिन्छ, विकास गर्न सकिन्छ, योगदान गर्न सकिन्छ।
हो, उहाँको सिद्धान्त एकदम राम्रो छ।
राम्रो छ है,
हामी सबै नेपालीलाई मनपर्छ उहाँको सिद्धान्त।
मनपर्छ है। देख्नुभयो नि अहिले पनि होइन, तपाईँले चिन्नु भएन होइन, मैले मेयर साहब उहाँ हुनुहुन्छ भन्दाखेरि मात्रै चिन्नु भयो नि त।
चिनिएन। अँ त्यही त, सामान्य मान्छे जस्तो भएर हिँडेपछि कहाँ चिनिन्छ।
कहाँ चिनिन्छ होइन।
अँ
ओहो, यो त राज्यको पाँचै पैसा लगानी नगरिकन बनाएको पार्क हो नि त,
हजुर, जुन यो पार्क अब पुरानै शैली पनि थुप्रै छ
हजुर
श्रमदान जनताहरूले सहयोग गरेर बनाएको पार्क होइन।
होइन, हामीले हेरेकै हो। अब नयाँ विचारहरू यसरी आइदिएको छ
ठिक छ,
एकदम एकदम रमाइलो छ घुम्न, एकदम ठिक रहेछ, राम्रो रहेछ,
एक्कासी होइन, अनि यसरी पार्कहरू पनि बनिएको छ। यो हिसाबले
राम्रो रहेछ है।
खुसी लाग्यो।
अहिले पछिल्लो समय आउँदा अझ बनेछ पार्क,
जाँदाखेरि चाहिँ देशमा समृद्धि हुन्छ, नेपाली जनताले चाहिँ एकदमै
अँ अझै अझै
राम्रो भएछ,
राम्रो हुन्छ
बनाउँदै, अझै राम्रो बनाउँदै हुनुहुँदो रहेछ,
बनाउँदै हुनुहुँदैछ है।
भन्ने खालको चाहिँ यसबाट पनि प्रमाणित हुँदैछ नि होइन।
पहिलेभन्दा झन् राम्रो।
हस्, हजुरको शुभ नाम?
भनेपछि हामी तपाईँले पहिलाको पुरानो सोचहरूलाई परिवर्तन गरेर
मेरो नाम रिता निरोला।
इटरीबाट।
नयाँ धारतिर नयाँ सोचतिर जाने कतिको सम्भावना छ त?
हस्, धेरै धेरै धन्यवाद। त्यति बेला पर्यटकहरू हामी देख्न सक्छौँ हामी। ल हेलो हेलो नमस्ते। ल मेयर साहबसँग खिच्दै हुनुहुन्छ? ल ठिक छ। मेयर साहब त अहिले यहीँ हुनुहुन्थ्यो त, यहीँदेखि तपाईँहरूसँगै यहाँदेखि जानुभयो त? केही छैन, मेयर साहब नभेटेपछि उहाँसँगै खिच्ने होइन त? त्यही भएर बनाएको, दाताले बनाइदिनु भएको अरे क्या। श्रम पार्कमा जहिले आउँदाखेरि मेयर साहब भेट्न मन लाग्छ, नभेटेपछि के गर्ने त भन्दा यहाँ फोटोमा खिच्ने। आहा ल कति गजब। कहाँबाट आउनुभयो हजुरहरू?
हामी
उर्लाबारीबाट। ल हो, मोरङबाट
उर्लाबारीबाट यही हाम्रो मेयरको यो के अरे श्रम संस्कृति पार्कलाई हेर्नेको लागि हामी आएको।
श्रम संस्कृति पार्क।
है। यो श्रम संस्कृति पार्कको त्यता पनि चर्चा छ।
अत्यन्तै, किनभने गाउँबाट चाहिँ यहाँ हेर्न आउनु भएको थियो, हामीहरूलाई सुनाउनु भयो, एउटा विज्ञापनको मेलो पनि भयो। त्यो कारणले हामी घर परिवार हौँ, हामी घर परिवार मिलेर।
ओ परिवार आउनुभएछ।
हजुर हस्, अत्यन्तै राम्रो छ, उहाँको जय होस्।
ल आहा कति राम्रो होइन श्रम संस्कृति पार्कमा है।
हस्,
श्रम संस्कृति पार्क नाम जस्तै छ कि छैन रहेछ?
छ छ छ अत्यन्तै। उहाँले जुन एउटा मेहनत गर्नुभएको छ नि, माटोलाई चिनेर ढुङ्गालाई चिनेर, अब यसको चाहिँ सही सदुपयोग र व्यवहारिक रूपमा उहाँले उतार्नु भएको हामीले पायौँ।
हजुर। ओहो ल गजब, धेरै धेरै धन्यवाद। उर्लाबारीबाट हजुरको शुभ नाम?
हजुर, मेरो परशुराम सुवेदी।
हजुरको?
मेरो भवानी प्रसाद गौतम।
हजुरको?
मेरो ईश्वरी प्रसाद घिमिरे।
हजुरको? राम गौतम। अब फोटो खिच्दै हुनुहुन्छ, मैले बिचमा डिस्टर्ब गरेँ, माफ गर्नु होला है। हस्, thank you so much. यति बेला
हजुर, एउटा कुरो के हजुर पत्रकार।
ओहो ल साथीहरू, यति बेला यहाँ पानी पनि निकै गतिलो पानी आएको रहेछ। ओहो यहाँ त थाहै थिएन त यार। ल गजबको पानी पनि यति बेला यहाँ रहेछ। साथीहरू यति बेला पर्यटकहरूको घुइँचो हामी देख्न सक्छौँ भनेदेखि फुलहरू रङ्गी बिरङ्गी यति बेला यहाँ फुलिरहेका छन्, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् त, फुल फुलेर चिटिक्क आएर धरान पार्कतर्फ जाँदैछौँ भने यो भनेको चाहिँ गोर्खा चौतारी। ओ my God, दामी बनेको छ। ल हेर्नुहोस् त। ल आएर धरानकै साइडमा रहेको चाहिँ नि गोर्खा चौतारी हो यो। ल
पर्यटकहरू आउनुभएको छ। आमा नमस्कार है,
आमा नमस्कार, कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो?
कहाँबाट आउनुभयो?
धनकुटा।
धनकुटाबाट?
धनकुटा। धनकुटा कहाँबाट?
खोइ तिनजना मात्रै हुनुहुन्छ त।
पनि म थाहा छैन।
तपाईँ राई पर्नुभयो?
ल यति बेला पर्यटक छोरी यता हुनुहुन्छ। ल यता फोटो खिच्दै हुनुहुँदो रहेछ। ए अँ अँ ल डिस्टर्ब भयो होला, माफ गर्नु ल। होइन छैन छैन।
श्रममा पनि आउनुहुन्छ?
आउँछौँ।
आउनुहुन्छ है।
आज चाहिँ भ्याएन।
आज आमाहरूलाई लिएर आउनु भएको रहेछ।
आज आमाहरू आउनुभएको छ अनि पहिलोचोटि आमाहरू।
आमाहरूलाई चाहिँ पहिलोचोटि
हजुर।
धरानको श्रममा पनि आउनुहुन्छ है?
आउँछौँ।
है, ओहो, आज यो ठाउँमा चाहिँ कतिचोटि भयो तपाईँ आउनुभएको?
हजुर। म आएको त निकै भयो।
निकै भइसक्यो।
निकै भएछ।
श्रममा आउने भन्नेपछि त
श्रममा 2021 देखि श्रममा हिँडेको, 22मा यहाँ श्रममा यो बिरुवा वृक्षारोपण गऱ्यौँ होइन।
हजुर हजुर
अनि अरू अरूमा पनि हिँडिरहेको छौँ। अहिले चाहिँ आमाहरू घुम्ने भनेर ल्याउनु।
ल्याउनु भएको छ। ए, अहिले भर्खरै मेयर साहब पनि यहाँ हुनुहुन्थ्यो, देख्नुभयो?
उहाँ बिजी हुनुहुँदो रहेछ अनि त्यही भएर अलिक मिल्नु पाएन।
अँ, मिल्नु पाएन, भेट्न पाएन, भोलि पर्सि श्रममा भेटिन्छ है।
अब भोलि पर्सि भेटिन्छ श्रममै। श्रमदानमा भेटिन्छ।
ए, कस्तो लाग्छ त उहाँ?
एकदम राम्रो लाग्छ उहाँ। हाम्रो धरानको राम्रो मेयर पर्नुभयो उहाँ।
उहाँ है मनपर्छ।
उहाँले धेरै विकास गर्नुभयो यो साह्रै सबै।
हेर्नुहोस् त, यो हिजो बगर
हजुर। हिजो बगर
बगर थियो यो।
हिजो पनि जानु अलिक पाएन, आमाहरू आउनुभएको थियो, त्यही भएर श्रममा जानु पाएन।
हजुर हजुर,
अब भोलि पर्सि जानुपर्छ।
फेरि श्रममा भेट्नुपर्छ है उसो भए ल।
एकदम भेटौँ।
हुन्छ, हजुरको नाम?
हुन्छ। मेरो नाम रेशमा राई।
रेशमा राई, धरान, धरान 5 हस्, धेरै धेरै बहिनी हुनुहुन्छ उहाँ होइन।
हजुर। धरान 5। हजुर। उहाँ मेरो बहिनी।
ल, धेरै धेरै धन्यवाद, राम्रो घुमेर जानु होला। ल साथीहरू, यति बेला हामी आरा धरान पार्क, त्यसै गरी यो गोर्खा चौतारीमा आइपुगेका छौँ। यो सबै राज्यको पाँचै पैसा लगानी नगरिकन मेयरहरूको साम्पाङको अगुवाईमा भिजनमा यो बनेको यो पार्क हो यो। र विभिन्न सङ्घ संस्थाहरूले, भुपू लाउरे परिवारहरूले, लाउरेहरूले चाहिँ नि ठुलो चाहिँ नि आर्थिक लगानीमा बनाइएको यो गोर्खा चौतारी रहेको छ भनेदेखि हामी ठ्याक्क अगाडिबाट देख्दैछौँ यो आराधरान पार्कमा पनि यति बेला यति धेरै पर्यटकहरूको उपस्थिति हामी यहाँ देख्दैछौँ। विभिन्न ठाउँबाट चाहिँ नि उहाँहरू घुम्न आउनुभएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। साँच्चै सुन्दर छ यो ठाउँ घुम्नको लागि, साँच्चै यो उपयुक्त ठाउँ पछिल्लो समय यो गन्तव्य बनेको छ, यो ठाउँ बनेको छ दर्शक महानुभाव। बाबु कहाँदेखि आउनुभयो?
म काठमाडौँ।
काठमाडौँदेखि आउनुभयो? हजुरको नाम?
सुगम।
सुगम। अनि कहाँ आउनुभयो त आज?
धरान।
धरान। यो के ठाउँ भन्छ यसको, यो ठाउँको नाम?
के अरे पार्क, त्यो धरानको पार्क भनेर चिन्थ्यो, तर मलाई त्यो नाम राम्ररी याद छैन।
हो हो। अनि कसले बनाएको पार्क हो नानी यो?
हर्क साम्पाङ।
हर्क साम्पाङ। चिन्नुहुन्छ हर्क साम्पाङ? ए हो र? कस्तो हुनुहुन्छ उहाँ?
राम्रो।
राम्रो हुनुहुन्छ? हर्क साम्पाङले के गर्नुहुन्छ?
धरानलाई चलाउनुहुन्छ।
धरानलाई चलाउनुहुन्छ, विकास गर्नुहुन्छ हो? को को आउनु भएको छ त?
परिवार।
परिवार, बुवा मम्मीहरू हुनुहुन्छ? ए ल साथीहरू, यति बेला काठमाडौँबाट चाहिँ नि घुम्न आउनुभएको रहेछ। यहाँ सानो बाबुसँग पनि कुराकानी भयो होइन। सर नमस्कार, बाबुसँग त भेट भइसक्यो होइन, अनि कस्तो लागिराखेको छ?
हजुर, खुसी लाग्यो सर, काठमाडौँ आएको छ।
काठमाडौँबाट भेट हुनुहुँदो रहेछ है?
हामी काठमाडौँ त आएको, यहाँ काम पनि थियो, बुढा सुब्बा म पनि थियो।
हजुर। ए
अनि यो चाहिँ मैले पहिलादेखि देखेको थिएँ कि यो धरानको यो हर्कसाङ जो गरे नि यो विकासहरू छ, यो त व्यक्तिगत श्रम गरेर गरेको हो नि।
हजुर हजुर हजुर, हो हो हो, हजुर, पुरा हुँदैछ हो।
यो त पहिलादेखि मलाई हेर्न मन थियो कि यो आज पुरा भएको खुसी लाग्यो। यो एउटा पर्यटन गन्तव्यस्थल बोकेको एकदम यो सम्भावना धेरै छ कि अझै अझै यसलाई विकास गरेर अझै यता त्यो थप गर्ने भनेदेखि पर्यटन एकदमै यहाँ आन्तरिक पर्यटन धेरै आउँछ नि यहाँनिर।
धेरै सुनेको र आज तपाईँ प्रत्यक्ष रूपमा नाङ्गो आँखाले आज तपाईँले हेर्दाखेरि के पाउनुभयो, कस्तो पाउनुभयो, कति फरक पाउनु?
सेम सेम जस्तो देखिएको थियो त्यस्तै रहेछ त्यहाँ, खुसी लाग्यो एकदम।
हजुर हजुर। अहिले यहीँ मेयर साहब यसो क्रस हुनुभयो भने तपाईँहरूदेखि चिन्नु भएन?
मेयर साहबलाई चिनिएन, मेयर साहब भएर जानुभयो चिनिएन।
यहीँदेखि जानुभयो त अहिले भर्खरै?
अब उहाँ मेयर जसरी हिँड्नुहुन्न होइन, साधारण काम गर्ने लेबर मजदुर जसरी हिँड्नुहुन्छ, उहाँलाई जो पायो त्यसले चिन्दैन चिन्दैन कि हाई।
अँ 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 हाफ प्यान्ट र टी सर्टमा, एउटा टी सर्टमा जाँदै हुनुहुन्थ्यो अहिले।
त्यस्तो अब कसले मेयर त अब काठमाडौँको मेयर अन्तमा मेयर हेर्ने हो भने तपाईँ गाडीमा भुइँकिन्छन् होइन।
उहिकिन्छन् होइन?
यहाँको अब हर्क सम्भव भनेको त 24 घन्टा जनतासँग बस्ने, जनतासँग खाने, जनतासँग घुम्ने, जनतासँग हिँड्ने भयो काम गर्ने भएपछि उहाँलाई लगभग कसै प्रायः चिन्दैन क्या, झट्ट हेर्दा चिन्दैन नि त।
चिन्दैन पनि, चिन्दैनन्,
अब गाडी नै हुर्काएर चाहिँ हर्न लाउँदै आयो भए चिन्थ्यो होला, ए मेयर गाडी आयो, झन्डा झुटाउँदै आयो, मेयर गाडी आयो भन्ने थियो होला।
चिन्थे। अँ अँ यसो त तपाईँको नगर प्रहरी साइड साइडमा सेक्युरिटी भए चिन्थ्यो होला।
त्यस्तो भए चिन्थ्यो होला, मेयर साहब आयो धरानको मेयर साहब आयो भन्ने हुन्थ्यो होला।
हजुर
अब साधारण हामी त बरु अलिकति कपडा सपडा लाएर नर्मल भएर आएको छौँ, उहाँ त त्योभन्दा अब एकदम लेबरको उसमा बस्नुहुन्छ त कसले चिन्ने?
हजुर।
जनताको मेयर चाहिँ हो क्या हर्क सम्भव,
भनेपछि अहिले तपाईँ यहाँ हुँदै गर्दा क्रस भएर जानुभयो, चिन्नु भएन?
चिनेन चिनेन।
चिनिएन, चिनिएन तपाईँको, चिनिएन सर।
चिनिएन है। बरु यो अचम्म भन्दाखेरि पनि अचम्म छ होइन।
अचम्म छ सर। होइन, मेहनती मान्छे, हर प्रसङ्गमा मेहनती मान्छे।
उहाँले त श्रम गर्नुपर्छ भन्नुहुन्छ, पसिना बगाउनुपर्छ भन्नुहुन्छ होइन।
फुर्सद मिलेदेखि श्रम गर्न हामी पनि आउनुपर्ने हो। आज अब भ्याइएन होइन सर, श्रम गर्न हामी पनि आउनुपर्ने, आउने सोच फेरि आउँछौँ एकचोटि यो ठाउँमा।
हजुर हजुर, नैतिक समर्थन पनि ठुलो कुरा हो नि त।
एकदम छ सर, नैतिक समर्थन छ, हर ठाउँमा छ।
हजुर
म काठमाडौँ बस्ने भयो भने म वहीँबाट पनि समर्थन चाहिँ हर ठाउँमा छ कि सर।
हजुर
उसले गर्नुपर्ने ठाउँ गरे क्या, गरे नि त, गरे नि त, गरेको नि छ काम पनि।
हजुर, बोल्नु पनि भएको छ, काम गर्नु भएको छ।
यत्रो अहिलेसम्म
बोल्ने मात्रै काम भएको भएदेखि यो काम नगरे भएदेखि चाहिँ बोल्यो भने मात्रै हुन्थ्यो
यो धरानमा ठुलो समस्या भने पानीको समस्या हो।
हो,
उसले रात दिन दिन रात घाम पानी दुनियाँ दिनमा नभनी दुनियाँ देशैभरिको मान्छे बोलाएर देशैभरिकोमा श्रम गर्न लगाएर गुहारेर ल यस्तो छ भनेर जस पानी र जस धरान पुर्यायो नि, यही नै ठुलो कुरा हो कि।
गरेर गुहारेर धन कुरा ठुलो कुरा
मेरो भएर सबै कुरो अब घरमा नुन तेल नै हालिदिनु भन्ने त होइन नि त, त्यो त आफूले गर्नुपर्ने कुरा हो होइन सर।
हो। होइन होइन, ओहो हो,
उसले यो चाहिँ धरानको लागि चाहिँ एकदम ठुलो काम गरेर लाग्छ हामीलाई बाहिरबाट हेर्दाखेरि है, देख्दाखेरि उसले गरेको छ।
हेर्दा पानीको समस्या अहिले तत्काल फिलहाल छैन,
छैन छैन। अनि त्यो पहिला त पानी थिएन नि त यहाँ, लगभग 2060 साल 61 सालमा म भर्ना हुन आउँदाखेरि यहाँ पानी के थिएन क्या सर।
थिएन,
यहाँ पानी खान पनि एकदम समस्या थियो, तर त्यो समस्या समाधान गरेन, अरू समाधान गरेन।
थिएन, समस्या थियो। हेर्नुहोस् त, हो हो गरेछ,
उसलाई देशको मान्छेकै समर्थन छ सर।
छ छ छ,
उसलाई भोलि गएर देशकै प्रधानमन्त्री, भावी प्रधानमन्त्री हेर्न पाए हुन्थ्यो भन्ने मेरो चाहिँ चाहना हो क्या।
चाहना छ।
भावी प्रधानमन्त्री होस् भन्ने मेरो चाहिँ कामना छ क्या हर्प साम्बाङलाई है सर।
हजुर हजुर, हस् हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
हस्, मेरो अमरदेव कोटा, मेरो काठमाडौँ वसुन्धरा, वसुन्धरा।
काठमाडौँ वसुन्धरा।
वसुन्धरा, हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। तिमीलाई पाहुना हुनुहुँदो रहेछ उहाँ, यो श्रम संस्कृति पार्कमा घुम्न आउनुभएको छ। उहाँले पनि निकै राम्रो कुरा गर्नुभयो होइन। एउटा साँचो एउटा जनप्रतिनिधि भयो भनेदेखि चाहिँ नि हामीले काम गर्न सक्छौँ र भावी दिनमा चाहिँ नि उहाँ जस्तो प्रधानमन्त्री चाहिँ बनाउन चाहन्छौँ, भावी प्रधानमन्त्री बनाउन चाहन्छौँ भन्ने खालको जस्तो कुरा अनि उहाँले अभिव्यक्ति दिनुभएको छ दर्शक महानुभाव। र हामी यति बेला छौँ यो श्रम संस्कृति पार्कको सबैभन्दा माथिल्लो भेगमा छौँ दर्शक महानुभाव। हेलो, नमस्ते।
नमस्ते।
हजुरको नाम हो?
श्रेया देवकोटा। हजुर।
कसले बनाउनु भएको पार्क हो यो?
हल्का साम्बाङ।
देख्नु भएको छ तपाईँले? देख्नु हो?
आज भर्खर मात्रै देखेको। हजुर।
ए हुन्छ, thank you so much है।
हजुरको च्यानलको नाम चाहिँ के हो त?
ल साथीहरू, यति बेला आराधनामा पनि खचाखच पर्यटकहरूको, भिजिटरहरूको उपस्थिति छ दर्शक महानुभाव। र यो आराधनालाई ठ्याक्कै हेर्दै गर्दाखेरि यति बेला यति सफा देखिन्छ होइन, सफा छ, चिट्ट छ। हामी त्यहाँ बस्यौँ भनेदेखि भने पनि फोहोर मैलो लाग्दैन, यति सफा छ। आराधनाको नजिकै यहाँ पोखरी छ, पोखरीमा माछा निकै ठुल्ठुलो छ है क्या अहिले त है?
माछा ठुल्ठुलो छ, आमामा, जेन्जी ग्रुपहरू रहेछ फेरि यहाँ तल।
ए माछा निकै ठुल्ठुलाहरू रहेछन्। ल साथीहरू, यति बेला हामी फर्किँदैछौँ। तपाईँहरूले यहाँ थोरै पछिल्लो समयमा पर्यटकहरूको उपस्थिति कस्तो छ के छ भनेर देखाउन चाहेको थिएँ मैले। गोर्खा चौतारीको यो प्रवेश गेट हो यो। लाउरेको एउटा साँच्चै गजबको यो प्रतिमा राखिएको छ, यो अनावरण गर्न बाँकी नै छ। दोबारा फेरि चिटिक्क बनाइएको छ। अहिले पछिल्लो समय चाहिँ यो बिचबाट पनि पानी खसाउने काम भएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, साँच्चै सुन्दर पानी खसाउने काम भइराखेको छ। यो मेयर साहबको यो फोटो। ल ढुङ्गा पनि बगाउनु भएछ त आमालाई त, टेरिका। अँ ल, अँ अँ अँ
बल्ल बल्ल ढुङ्गा बोक्न आएको हो।
ल हाम्रो आमाले पनि ढुङ्गा,
ल, आमाले पनि यहाँ ढुङ्गा बोक्दै हुनुहुन्छ है।
सक्दिनँ यो सानो त भएको लागि बोक्छु नि।
अँ
एहे ल गजब गजब रहेछ।
अँ ल
ल हाम्रो आमाले पनि ढुङ्गा बोक्नुभयो त।
ल साथीहरू,
ओहो ल गजब,
किन हाँसेको?
साथमा साथ काँधमा काँध होइन त?
काठमा काठ, हातमा साथ।
तपाईँले जति सक्नुभयो त्यति चाहिँ बोक्नुभयो होइन?
हो त भयो, हो हजुर।
ल
यसरी बोक्यो भने देशको विकास हुन्छ।
झन् विकास हुन्छ।
आमा, यो ढुङ्गा चाहिँ किन बोक्नु भयो आमा?
ढुङ्गा, यो ढुङ्गैमा यसो के हामी जन्म दियौँ यो ढुङ्गैमाथि माटैमाथि, पछि मर्नुपर्छ यही माटै मुनि।
अँ
हो।
त्यसरी बोकेको पछि यसरी हामीलाई छिच्छ ढुङ्गाको खपनी।
ठिक छ। त्यही भएर हाम्रो मेयर साहबले पनि ढुङ्गा बोक्नु भयो हो क्या हो?
हजुर हजुर, त्यसो राखिरहेको छ यो। हजुर, यो नातिले हजुर हजुर साथ दिएको हो,
तपाईँले साथ दिनुभएको हो उहाँले?
मेयर साहबलाई साथ दिँदै हुनुहुन्छ ढुङ्गा बोकेर।
साथ दिएको हो।
ढुङ्गा बोकेर बुझ्नुभयो, ढुङ्गैमाथि ढुङ्गैको घाउ पनि हुन्छ हामीलाई मरेपछि।
ओ ओहो,
अब देश विकासको लागि ढुङ्गा बोक्नै पर्छ सबैले, होइन त?
हजुर, देश विकासको लागि। हजुर हजुर हजुर, म गोर्खा हुँ।
हो।
आज मेयर साहबलाई पनि तपाईँले ढुङ्गा बोकेर समर्थन गर्दै हुनुहुँदो रहेछ
हस् हस्, म के गर्नु पर्यो,
हो? ल,
मेरो
नहाँस
तपाईँले ढुङ्गा बोकेको देखेर मेयर साहब अलिअलि हाँस्दै हुनुहुन्छ है।
पनि साथ छ।
हाँस्दैछ र त होइन, रुएको पनि हाँसे त राम्रो हो।
ओहो, ल ल हुन्छ,
ल ल है आमा, ल ल धन्यवाद।
हजुर,
ल फोटो खिच्दै
ल
धन्यवाद नातिहरू।
हुनुहुन्थ्यो है। ल यसरी चाहिँ आमाले पनि ढुङ्गा बोकेर चाहिँ
आमाको फोटो खिच्दै हुनुहुन्थ्यो, यहाँ डिस्टर्ब गरेँ हामीले। ल साथीहरू, यति बेला रमित हुँदैछ।
निकै मात्रामा यहाँनिर उपस्थित
कहाँबाट आउनुभयो? कहाँबाट?
हामी धरानबाट सरर
धरानबाटै है? ए यसो खोटाङ, खोटाङ पाहुना हुँदो रहेछ उहाँ।
खोटाङ भनौँ न। हजुर,
कस्तो लाग्दैछ श्रम संस्कृति पार्क?
रमाइलो।
रमाइलो लाग्दैछ?
हजुर, दोस्रोचोटि हो यो।
पहिलोचोटि आउँदै हुनुहुन्छ? दोस्रोचोटि आउँदै हुनुहुन्छ?
हजुर,
पहिलोचोटि आउँदा कस्तो थियो, अहिले आउँदा कस्तो बनेछ?
अहिले अलिक परिवर्तन फेरि भएछ। यता
भएछ है?
धेरै राम्रो पहिला
यो थिएन, यो यहाँ यो पनि थिएन हामी आउँदाखेरि पहिला यता मात्रै थियो।
हजुर हजुर। भर्खरै भर्खरै मेयर साहब पनि यहाँदेखि क्रस भएर जानुभयो, देख्नुभयो?
अह,
देख्यौँ हामी त।
देख्नु भएन?
यादै गरिनँ। हजुर,
यहीँदेखि जानुभयो त तपाईँहरू यहाँ बस्दा बस्दा
यो श्रमदानबाट बनाइएको
मैले त देखिनँ, तपाईँले देख्नु भएन? देखिनँ।
है?
हजुर,
अचम्मैको हुँदो रहेछ फेरि, उहाँ सामान्य नागरिक जस्तो भएर होला पनि होला सायद।
होइन यहाँ बसिरहे, पानी खाँदै बसिरहेको त्यही भएर देखिएन होला कि।
यहीँदेखि तपाईँहरू यहाँ हुँदा हुँदै जानुभयो नि उहाँ त।
यो जति हेर्नुभयो एकदमै राम्रो लाग्यो होइन।
हो र? ए होला त्यसो भए।
टी सर्ट र हाफ प्यान्टमा हुनुहुन्थ्यो।
उता नि आमासँग बोल्नु हुँदै थियो, उता हेर्नु थाल्यौँ कि त्यही भएर होला नि।
ल हुन्छ, हजुरको नाम?
होइन, तपाईँ एउटा
मेरो रन्जु राई।
हजुर। यता बहिनी पनि हुँदो रहेछ होइन? कस्तो लाग्दैछ श्रम संस्कृतिमा?
रमाइलो।
रमाइलो लाग्यो। कहाँबाट आउनुभयो?
झापा।
झापाबाट। ओ my God, Jhapa. कतिजना आउनु भएको छ?
हामी नानी, म, अर्को एकजना दाइ हुनुहुन्छ, तिनजना।
ए है,
हजुर।
कस्तो बनेको रहेछ त यो?
राम्रो, मैले पहिलोचोटि आएको, रमाइलो लाग्यो।
पहिलोचोटि आउँदै हुनुहुन्छ है?
हजुर। हजुर।
पहिलोचोटि आउनु भएको।
हजुर।
के के रहेछ नि त यहाँनिर, कस्तो कस्तो चिज?
खासै घुमेकै छैन, भर्खरै आइपुगेर बस्दै मात्रै छु।
ए हेर्नु भएको छैन?
छैन, पुरा घुमिसकेको।
ल मजाले हेर्नु होला, घुम्नु होला है त।
हुन्छ दाइ, हुन्छ।
हस् त, thank you so much, धेरै धेरै धन्यवाद। हामी यति बेला यहाँबाट फर्किँदैछौँ साथीहरू। ल अत्यन्तै सुन्दर बनेको छ यो याक्थुम पार्टी बनेको छ साथीहरू। हेलो दिदी नमस्ते, कहाँबाट आउनुभयो?
हजुर, म काठमाडौँबाट।
काठमाडौँबाट।
हजुर।
एक्लै आउनुभएको?
होइन, मेरो छोरी यहाँ दिदीकोमा आएको इटरीमा।
ए ल, इटलीमा पाहुना आउनु भएको थियो है?
अनि हजुर हजुर यहाँ हजुर फर्स्ट।
श्रम संस्कृति पार्क घुम्न आउनुभयो, कस्तो बनेछ कुनी?
ए खोइ, म त फर्स्ट तालि आएको होइन, राम्रो लाग्यो।
पहिलोचोटि है? घुमिसक्नुभयो?
हजुर, अब यता मासतिर
हजुर
बाँकी
गलेर बसेको।
हजुर।
ए
एहे, भनेपछि यो पार्क कसले बनाएको भन्ने त थाहा छ नि हजुरलाई?
थाहा छ मेरो अर्को साम्बाङले होइन,
हर्क साम्पाङले है? ओहो है।
थाहा छ मेरो, तर माइत यतै हो बसा, उदयपुर बसा।
ए
अनि म चाहिँ उतै काठमाडौँ बस्छु, अनि छोरीहरूसँग घुम्नु आएको।
हजुर, राज्यको पाँचै पैसा लगानी नगर्दाखेरि यति ठुल्ठुला पार्कहरू बन्ने रहेछ नि त होइन?
हजुर हजुर
राम्रो नेता पाइयो भने यस्तो लागेन
हजुर, राम्रो नेता पाएन, राम्रो नेता पाएपछि राम्रो पाउनु हुँदो रहेछ होइन।
हुने रहेछ है।
अहिले भर्खरै मात्रै मेयर साहब पनि
हामीले उहाँ
भेट्नुभयो?
यस पछाडि म बाटो मात्रै हिँडिहाल्नु भयो,
ए
ए ए
चिन्नु चाहिँ चिन्यौँ होइन, तर अब उहाँलाई पनि हतार थियो होला।
कस्तो कस्तो चिटिक्क भएर आउनु भएको रहेछ।
होइन, यो उको श्रमकै उको ड्रेस जस्तो लाग्यो मलाई, त्यस्तै लाग्यो।
पट्टुमा थियो,
कटु र त्यही श्रम उको ड्रेस।
है,
हिँडेरै जाँदै हुनु
हिँडेर जानु हुँदै थियो, हामीले
सुरक्षा गार्ड पनि थियो?
थिएन।
थिएन है?
थिएन उहाँलाई खोइ सुरक्षा एकदम सामान्य।
सामान्य नागरिक, सामान्य नागरिक छ। देख्न चाहिँ देख्नुभयो, यहाँ कतिले त देख्नु भएन, चिन्नु भएन रहेछ,
हजुर देख्यौँ। हामीले चाहिँ चिन्यौँ।
ए
तपाईँहरूले चाहिँ चिन्नुभयो है,
हजुर हजुर देख्यौँ होइन, साह्रै खुसी लाग्यो।
जस बोल्न नपाए पनि देख्न त पाउनुभयो होइन।
खुसी लाग्यो।
अब मोबाइल टिभीतिर मात्र देखेको होइन, युट्युबतिर मात्र देखेको, अहिले चाहिँ अब प्रत्यक्ष देखियो।
हजुर हजुर, देखियो होइन?
हजुर हजुर
हुन्छ,
हस्
हस् हस् हस्।
हस्, धेरै धेरै धन्यवाद। हजुरको नाम?
मेरो अमिता मगर।
अमिता मगर, काठमाडौँ।
हजुर, म काठमाडौँमा बस्छु, माइत चाहिँ मेरो यतै।
यतै ल हस्
हजुर,
हस्
हस्, राम्रो घुमेर जानु होला है।
हस् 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 हस्।
Thank you so much. यति बेला घुम्न आउनु भएको छ, उहाँहरूसँग पनि कुराकानी यति बेला हामीले गऱ्यौँ। श्रम संस्कृति पार्कमा स्वागत छ तपाईँहरूलाई।
घुम्नु होला मजाले।
अब चाहिँ बिन्ती ग्रुपहरू पो आएछ।
ल साथीहरू, यति बेला यति धेरै आउनु भएको छ हेर्नुहोस् है यहाँ पर्यटकहरू। ओ my God,
सयपत्रीको फुलै फुल,
सयपत्री पनि फुलेछ है यहाँ।
सयपत्री फुल त जताततै छ। यो फुल तर कसैले टिपेन छ कि
होइन, यो टिप्ने होइन नि त, यो त सजावटको लागि हो।
हेर्ने मात्रै हो।
यो त यो टिप्ने होइन।
यति दामी छ होइन,
यो टिप्ने बित्तिकै त यहाँको यो सुन्दरता नै हराइहाल्छ, हराउँछ।
सौन्दर्य सुन्दरता हराउँछ होइन।
ओहो, यहाँ कस्तो राम्रो है हो।
गजब छ सयपत्री। हेर्नुहोस् है ल, सम्पूर्ण दर्शक महानुभावहरू, श्रम संस्कृति पार्कको श्रमदानबाट रोपिएको सयपत्रीको फुल असाध्यै राम्रो छ। हेर्नुहोस् त, यहाँनिर फुलेको छ, गजबले फुलेको छ सयपत्रीको फुल, हराभरा छ यहाँको। ल हेर्नुहोस् है, आज चाहिँ हो आउनुपर्छ, आउने जानेको भिड यहाँनिर निकै छ। गजब छ,
ओहो, बाटो सानो भएछ।
आज चाहिँ भिडभाड धेरै छ है।
म अहिले हेर्नु पर्दैन।
दर्शक महानुभाव, त्यति बेला हामी यो
होइन खाएको।
रोज गार्डनमा छौँ, एसटिभी रोज गार्डनमा। पर्यटकहरूको उपस्थिति त्यति बेला यहाँ निकै धेरै देखिरहेको छ।
पर्यटकहरू जताततै श्रम संस्कृति पार्कभरि हराउँछ तपाईँको, जता गयो भिडभाड मात्रै देख्न सकिन्छ।
ल, मेयर साहब ठ्याक्कै फाइनल्ली पुनः फेरि यो एसएनएस चौतारीमा नै आइपुग्नु भएको रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला उहाँले चाहिँ फोटो खिच्ने मौका पनि प्रदान गरिराख्नु भएको छ शुभेच्छुक समर्थक ज्यूहरूलाई चाहिँ।
ल हेर्नुहोस् है, समर्थकहरू यहाँनिर आइरहेछ। जताततै पर्यटकहरू
ल साथीहरू, यति बेला
पर्यटकहरूको धेरै सङ्ख्यामा यहाँ आउनुभएको छ।
यति धेरै पर्यटकहरू हुनुहुन्छ साथीहरू, मेयर साहब पनि यहीँ आउनु भएको छ।